नमस्कार साथीहरू, के तपाई महानगर छात्रवृत्ति 2082 को तयारी गर्दै हुनुहुन्छ र सोचिरहनु भएको छ यस्तो कस्तो प्रश्न आउला होला? यदि हो भने यो भिडियो तपाईको लागि गेम चेन्जर बन्न सक्छ। आजको यो भिडियोमा हामी लिएर आएको छौँ महानगर छात्रवृत्तिका लागि टप 50 मोडल क्वेसन्स, जुन प्रश्नहरू बारम्बार सोधिने सम्भावना हुन्छन् र अभ्यास गर्नाले तपाईको कन्फिडेन्स लेभल 10 गुणा बढिनेछन्। यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्, किनभने हामी अन्तमा दिनेछौँ केही बोनस टिप जसले तपाईलाई एक्जाममा फास्ट र स्मार्ट एन्सर गर्न सहयोग पुर्याउनेछन्। अब ढिलो नगरी सुरु गरौँ महानगर छात्रवृत्ति क्र्याक गर्ने तपाईको पहिलो कदम टप 50 मोडल क्वेसन्सबाट। प्रश्न नम्बर 1, यदि x square minus 5x plus 6 equal to 0 हो भने x को मानहरूको योगफल कति हुन्छन्? Option A 5, B 6, C 11, D 2। उत्तर चाहिँ अप्सन ए 5। प्रश्न नम्बर 2, एक त्रिभुजको तीन कोणहरूको अनुपात 2:3:4 मा छन्, सबैभन्दा ठुलो कोण कति डिग्रीको हुन्छन्? Option A 40 degree, B 80 degree, C 100 degree, D 90 degree. उत्तर चाहिँ अप्सन सी 80 डिग्री। प्रश्न नम्बर 3, कुनै सङ्ख्याको 20% घटाउँदा 160 प्राप्त हुन्छ भने सङ्ख्याको मान कति? Option A 180, B 190, C 200, D 210। उत्तर चाहिँ अप्सन सी 200। प्रश्न नम्बर 4, 4.5, 9, 13.5, 18 डट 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 श्रेणीको दशौं पद कति हुन्छ? Option A 49.5, B 45, C 55, D 50। Answer चाहिँ अप्सन ए 49.5। प्रश्न नम्बर 5, 3 by x equal to 6 by 10 भन्नेको x को मान कति हुन्छ? Option A 4, B 5, C 6, D 3। Answer चाहिँ अप्सन बी 5। प्रश्न नम्बर 6, एक व्यापारीले 15% नाफामा रु 2300 मा सामान बेच्यो, त्यसको लागत मूल्य कति थियो? Option A 2000, B 2150, C 2200, D 1800। उत्तर चाहिँ अप्सन ए 2000। प्रश्न नम्बर 7, यदि 12 विद्यार्थीले 15 दिनमा काम सकाउँछ भने 18 विद्यार्थीले कति दिनमा सकाउँछन्? Option A 10, B 12, C 8, D 15। Answer चाहिँ अप्सन ए 10। प्रश्न नम्बर 8, दुई सङ्ख्याको गुणनफल 116 हो र तिनीहरूको मस 6 हो भने लस कति हुन्छ? Option A 36, B 18, C 216, D 60। Answer चाहिँ अप्सन सी 216। प्रश्न नम्बर 9, एक वस्तुको मूल्य रु 500 छ, त्यसमा 20% छुट दिएपछि 13% कर लाग्यो, अन्तिम मूल्य कति? Option A 457, B 446, C 440, D 480। उत्तर चाहिँ अप्सन बी 446। प्रश्न नम्बर 10, पाइको प्रयोग गरेर रेडियस 7 cm भएको वृत्तको क्षेत्रफल निकाल्नुहोस्। Option A 154 cm square, B 144 cm square, C 148 cm square, D 160 cm square. Answer चाहिँ अप्सन ए 154 cm square. प्रश्न नम्बर 11, यदि a equal to 3 र b equal to 4 भन्ने a square plus b square equal to 8? Option A 25, B 21, C 16, D 18। Answer चाहिँ अप्सन ए 25। प्रश्न नम्बर 12, 0.375 को भिन्न रूप कति हो? Option A 3/4, B 1/4, C 3/8, D 5/8। Answer चाहिँ अप्सन सी 3/8। प्रश्न नम्बर 13, कुनै काम 12 दिनमा सकिन्छ, 4 जनाले काम गरेमा कति दिन लाग्ला? Option A 3, B 6, C 9, D 12। उत्तर चाहिँ अप्सन बी 3। प्रश्न नम्बर 14, यदि 0.25 हो भन्ने प्रतिशतमा कति हुन्छन्? अप्सन ए 20%, बी 25%, सी 75%, डी 15%।
एन्सर चाहिँ अप्सन बी 25%। प्रश्न नम्बर 15, 6:9:16: what? Option A 24, B 18, C 21, D 27। Answer चाहिँ अप्सन ए 24। प्रश्न नम्बर 16, ए र बीले काम गरिरहेका छन्। ए एक्लै 10 दिनमा गर्छन्, बी एक्लै 15 दिनमा गर्छन्। उनीहरूसँग कति दिनमा काम सक्दछन्? अप्सन ए 6 दिन, बी 8 दिन, सी 9, डी 5। एन्सर चाहिँ अप्सन ए 6 दिन। प्रश्न नम्बर 7, -7 plus 8 into -2 equal to what? Option A -23, B 9, C -14, D -3। Answer चाहिँ अप्सन ए -23। प्रश्न नम्बर 18, कुनै घण्टा घडीमा 3 बजे र 4 बजे बीच कति डिग्रीको कोण हुन्छ? Option A 30 degree, B 45 degree, C 60 degree, D 90 degree. Answer चाहिँ अप्सन सी 60 डिग्री। प्रश्न नम्बर 19, 3 square minus 2 cube equal to what? Option A 1, B 0, C -1, D 9। Answer चाहिँ अप्सन ए 1। प्रश्न नम्बर 20, 0.16 इक्वल टु what वर्गमूलमा कति हुन्छन्? अप्सन ए 0.4, बी 0.2, सी 0.3, डी 0.5। उत्तर चाहिँ अप्सन ए 0। प्रश्न number 21, identify the correct tense. She has been working since morning. Option A present perfect, B present perfect continuous, C past continuous, D past perfect. Answer चाहिँ option B present perfect continuous. प्रश्न नम्बर 22, antonym of generous is? Option A kind, B miser, C helpful, D polite. उत्तर चाहिँ अप्सन बी मिसर। प्रश्न number 23, choose the correct indirect speech. He said I am tired. Option A he said he is tired, B he said he was tired, C he said he was tired, D he said I was tired. Answer चाहिँ option B he said he was tired. प्रश्न number 24, fill in the blanks. He instead dot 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 going there. Option A on, B in, C for, D at. Answer चाहिँ अप्सन ए अन। प्रश्न number 25, none of us dot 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 to blame. Option A are, B is, C were, D be. Answer चाहिँ अप्सन बी इज। प्रश्न number 26, one who looks on the bright side of life. Option A pessimist, B optimist, D analyst. Answer चाहिँ अप्सन बी अप्टिमिस्ट। प्रश्न number 17, correct spelling. Option A receive, B receive, C receive, D receive. Answer चाहिँ अप्सन बी RECEIVE। प्रश्न number 28, to beat around the bush means. Option A to attack suddenly, B to talk directly, C to avoid the main point, D to be angry. Answer चाहिँ option C to avoid the main point. प्रश्न number 29, courage is an. Option A verb, B adjective, C noun, D adverb. Answer चाहिँ अप्सन सी नाउन। प्रश्न number 30, correct passive form they are cleaning the room. Option A the room is cleaned, B the room has been cleaned, C the room is being cleaned, D the room is being cleaned. Answer चाहिँ option C the room is being cleaned. प्रश्न number 31, what part of speech is quickly? Option A adjective, B adverb, C verb, D noun. Answer चाहिँ अप्सन बी एडभर्ब। प्रश्न number 32, choose the correct question tag. You are a student dot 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 what? Option A aren't you, B are you, C do you, D don't you. Answer चाहिँ अप्सन ए आरन्ट you.
प्रश्न number 33, word meaning a place where book are kept. Option A laboratory, B stationery, C library, D archives. उत्तर चाहिँ अप्सन सी लाइब्रेरी। प्रश्न number 34, identify the modal verb she can sing well. Option A she, B can, C sing, D well. Answer चाहिँ अप्सन बी can. प्रश्न number 35, correct from he speak English dot dot dot. Option A fluent, B fluently, C fluenting, D fluented. उत्तर चाहिँ अप्सन बी फ्लुएन्टली। प्रश्न नम्बर 36, हेमोग्लोबिन शरीरको कुन अङ्गमा पाइन्छ? अप्सन ए श्वेत रक्तकोशिका, बी रुधिर प्लाज्मा, सी रातो रक्तकोशिका, डी प्लेटलेट्स। उत्तर चाहिँ अप्सन सी रातो रक्तकोशिका। प्रश्न नम्बर 37, प्रकाशको परावर्तन नियम अनुसार आपतन कोण र परावर्तन कोण। अप्सन ए बराबर हुन्छन्, बी फरक हुन्छ, सी 90 डिग्रीको हुन्छ, डी समकोण बन्छ। एन्सर चाहिँ अप्सन ए बराबर हुन्छ। प्रश्न नम्बर 38, क्लोरोफिल नभएका बोटहरू जस्तै मसरुम कसरी पोषण लिइन्छ? अप्सन ए फोटोसिन्थेसिसबाट, बी किरणबाट, सी प्रवेजनी रूपमा, डी मृत कार्बनिक पदार्थबाट। उत्तर चाहिँ अप्सन डी मृत कार्बनिक पदार्थबाट। प्रश्न नम्बर 39, वायुमण्डलको कुन तहमा ओजोन तह पाइन्छ? Option A troposphere, B stratosphere, C mesosphere, D thermosphere. उत्तर चाहिँ अप्सन बी स्ट्रेटोस्फियर। प्रश्न नम्बर 40, रक्त सञ्चार प्रणालीमा डबल सर्कुलेसनको अर्थ के हो? अप्सन ए रक्त एकैचोटि दुई दिशामा बग्छ, बी रक्त दुईचोटि हृदयबाट जान्छन्, सी रक्त मुटुमा जम्मा हुँदैनन्, डी शुद्ध र अशुद्ध रक्त मिसिन्छ। एन्सर चाहिँ अप्सन बी रक्त दुईचोटि हृदयबाट जान्छन्। प्रश्न नम्बर 41, डिएनए को कार्य के हो? अप्सन ए ऊर्जा उत्पादन, बी पाचन सहयोग, सी अनुवांशिक सूचना बोक्ने, डी पानीको सञ्चय। एन्सर चाहिँ अप्सन सी अनुवांशिक सूचना बोक्ने। प्रश्न number 42, acid plus base equal to what? Option A salt plus acid, B salt plus base, B salt plus water, D acid plus water. Answer चाहिँ option C salt plus water. प्रश्न नम्बर 43, पाचन प्रणालीमा इमाइलेज कुन पदार्थ पचाउन प्रयोग हुन्छ? अप्सन ए प्रोटिन, बी बोसो, C starch, D vitamin. उत्तर चाहिँ अप्सन सी स्टार्च। प्रश्न नम्बर 44, पृथ्वीको गुरुत्वाकर्षक बल पहिलो पटक कसले खोजे? Option A Archimedes, B Galileo, C Einstein, D Newton. Answer चाहिँ अप्सन डी न्युटन। प्रश्न नम्बर 45, सबैभन्दा सानो जीव एकाइ के हो? अप्सन ए उत्तक, बी अङ्ग, सी कोशिका, डी डिएनए। एन्सर चाहिँ अप्सन सी कोशिका। प्रश्न नम्बर 46, परालले पानी चुस्ने प्रक्रियालाई के भनिन्छ? अप्सन ए विस्थापन, बी अवशोषण, सी विसरण, डी आसवन। एन्सर चाहिँ अप्सन बी अवशोषण। प्रश्न नम्बर 47, हावा एउटा अप्सन ए शुद्ध ग्यास हो, बी मिश्रित ग्यास हो, सी तरल हो, डी ठोस हो। एन्सर चाहिँ अप्सन बी मिश्रित ग्यास हो। प्रश्न नम्बर 48, जल वाष्पलाई पुनः जलमा परिवर्तन गर्ने प्रक्रिया। अप्सन ए वाष्पीकरण, बी सघन, डी प्रशमन, डी प्रश्वासन। एन्सर चाहिँ अप्सन बी सघनन। प्रश्न नम्बर 49, प्रकाश सिधा रेखामा जान्छ भन्ने प्रमाण कुन हो? अप्सन ए छाया बन्नु, बी परावर्तन, सी अपरावर्तन, डी फैलावट। एन्सर चाहिँ अप्सन ए छाया बन्नु। प्रश्न नम्बर 50, विद्युत बल्ब जल्नको लागि आवश्यक चिज कुन हो? अप्सन ए चुम्बक, बी बन्द घेरा, सी स्पर्श उपकरण, डी स्रोत प्रकाश। अप्सन चाहिँ बी बन्द घेरा।